Hi guys, is Suman Khadka and is Sachiv Adhikari.
Hello hello hello, Sanjeev Adhikari, Sanjeev Adhikari.
हामी अब कहाँ रे?
अहिले त मेरो रुममा जान लाग्यो गाइज। मैले नागरिकता र पासपोर्ट बिर्सेछु, लिने हिँड्न लाग्यो।
हामी चाहिँ कहाँ जान लाग्यौँ अरे?
हामी सिक्किम दार्जिलिङ हिँड्न लाग्यो गाइज।
अब यहाँ टन्नै रमाइलो हुन्छ हाम्रो होइन।
जे होस् रमाइलो भइरह, अहिले तुवालो लागिरह गाइज। हाम्रो अलिअलि देखिन त देखियो रहेछ होइन खड्के?
यी जताततै यस्तै यस्तै छ, कुहिरो कुहिरो बादल पारीको देशमा
जे होस् रमाइलो छ बादल पारीको देशबाट।
हामी टन्नै रमाइलो गर्दै अब सञ्जीवको घर गएर के अरे नागरिकता पासपोर्ट अनि नागरिकता अनि यो के ब्याक सपोर्ट सबै लिएर आएका छौँ।
एकदम नागरिकता र पासपोर्ट लिएर आउँछौँ। ब्याक सपोर्ट
अब हामी गाइटुन्डे भनेको गणेशको घर अब जाँदैछौँ रुममा।
गाइतुन्डे गणेश।
त्यहाँ गएपछि फेरि हामी भेट हुन्छ।
गाइज किप वाचिङ है गाइज।
किप वाचिङ है guys, keep watching. We are in गाइटुन्डेको room.
5 दिनमा 6वटा हालेछु क्या।
Here is a Gaitunde Ganesh and it's Sagar Rimal
खै खै खै, यता देखा न। Hello handsome, सबैभन्दा यो ग्रुपको सबैभन्दा ह्यान्डसम मान्छे मै हो है।
Wagle. आज यो त हाम्रो सञ्जीव दाइ यही हो,
खोइ मार्क्स
हजुर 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 हो।
यसलाई त देखिसक्नु भयो तपाईँले। And it's Sagar Paudel अनि यो हाम्रो जल्दो बल्दो नायक ह्यान्डसम पराजुली।
What's up man? स्टोरीमा हाल्नुपर्छ यो है।
तिनजना चाहिँ अब बसमा चढ्न जाँदैछौँ र हामी
ल है गाइज, झोला प्याका प्याक छन् है सबैको झोला है।
प्याका प्याक एकदम एकदम कपडासहित तमतारीका साथ हामी सिक्किमतर्फ जाँदैछौँ। तर बस आएको छ कि छैन हामीलाई केही पनि थाहा छैन गाइज। अनि वाग्ले र सागर पौडेल अगाडि गइसकेछन्, दुईजना चाहिँ पछाडि छन्, पराजुली र त्यो गाइटुन्डे।
आउँदै माथि छन् गातुन्डे।
तिनीहरू दुईजना त त्यो लास्टै टाइम लाग्छ तिनीहरूलाई, 1 घन्टा लाउँछ तयार हुन। ल है, हामी फेरि बसमा भेटिन्छौँ। अहिले हामी बसमा चढिसकेको छौँ र यहाँ छन् सागर पौडेल,
लुगाले के भारी होला र? ज्याकेट त्यही पनि, अब ज्याकेट त्यही।
टुरिस्ट गाइज, लन्डन हिँडेको।
यो रिमाल। लन्डन बसिन्यो बसिन्यो बसिन्यो
म त्यहाँ बस्छु त्योसँग आउँदैन।
र बस हिँडेको छ यहाँ। र हाम्रो
लास्ट सिटमा को को छ?
ए गोविन्दे
के छ दोस्त यार?
जोत्दै भाइ, जोत्दै भाइ, जोत्दै। दिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
वाह वाह, क्या स्किल है, क्या स्किल। हाम्रो चाहिँ एकैछिन अगाडि पिउभन्दा माथि र
पिउँदिन भन्दा भन्दै पिलायो साथीले,
केटा भरे सिसिटिभीमा हामी यहाँ नाचेको देखिन्छ।
पुण्य गौतमलाई फलो हानिदियो गाइस, पुण्य गौतमलाई फलो हानिदियो।
पिलायो साथीले।
नेक्स्ट पुण्य गौतम। अहिले त्यो नयाँ आइछ कि इन्डियन आइडलमा भाइरल भइरहेको छ, हो त्यसलाई फलो हान्ने सबले।
इन्डियन आइडल कि नेपाल आइडल?
नेपाल आइडल।
ओके, हामी चाहिँ कफी खाँदै हो यहाँ। हामी केही समय पछाडि, अब 10 मिनट पछाडि हामी यहाँबाट हिँड्छौँ होला। अब हिँडे पछाडि फेरि आउँछ अर्को भ्लग। अहिलेको लागि बाई।
हामी चाहिँ पोखरा युनिभर्सिटीबाट अब हिँड्न लागेको छौँ। अब हाम्रो बस हिँड्न लागिरहेको छ र बाहिरको माहौल यस्तो छ, जताततै कोहराए कोराए कोराही कोराहे कोराही कोरा कोराही कोराए कोराही कोरा। ये है Prakash Parajuli, most handsome man of the PU. Going to Itahari guys.
पोखराको blogger पनि हुनुहुन्छ।
He is Ganesh Paudel. Subscribe him है guys, subscribe him. च्यानलको नाम भन्दैन।
सब्सक्राइब मी है गाइज। बल्ल अब नयाँ भ्लग हो, फर्स्ट टाइम गर्दैछु है। हामी यो टुरको जान लागेको। मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो यो खड्का चाहिँ भाइरलै छ मान्छे, त्यो खड्कालाई पनि सब्सक्राइब गर्नु होला। अनि त्यो बेल आइकन दबाएर चाहिँ अल टाइमको लागि रिमाइन्डर त्यो बेल आइकन दबाउनु।
भित्रको ब्याट्री भ्याइन्छ कि नगर्ने भाइ यार।
यस्तो त खिच्ने, तँलाई खिच्ने आइडिया छैन भाइ यार।
उहाँ के खिचेर फाइनल्ली गाइज हामी अब खैरेनीटारबाट जाँदैछौँ गाइज।
मेरो खड्के भाइ यो
काले कता गयो? काले आइज त। ओडा गीत गाउँदै आउँदैछ।
मुगलिनमा खाना रोकेको, खानै पाइएन, चाउचाउ र पानी खाएर हिँड्नु परेछ। अब हामी अब कता गइयो अरे दाइ? चितवन होइन? हामी चाहिँ अब चितवनतर्फ गाइज, चितवन पछि भेटौँला। किन बचेन? Vlogger Prakash, vlogger Prakash.
यो man what's up?
Finally we are in Chitwan है guys. This is Prakash, this is Purushottam.
भर्खर भर्खर चितवनको एयरपोर्टमा ल्यान्ड भएर खड्का
होइन होला नि,
ल है हाम्रो यो ब्याग छ, यहाँ ब्याग छ। कता गयो?
ब्याग भनेर मलाई नदेऊ न।
This is Govinda Paudel from Syangja.
hello, होइन होला नि।
मेरो साथमा हुनुहुन्छ गुमान सिंह। र यो त यत्तिकै आएको, यो को
स्पिकर बोकेर हिँड्दैछन् केटाहरू, काम पाएका छन् साथीहरूले, ठाम साट्ने अपिल गरेका छन् गुमान सिंहले। यिनको हात दुख्यो, कोमलो हात। मैले हेल्प गरेर राखु केटाहरूलाई भिडियो खिचेर। ल हामी अब चितवनबाट वहाँ इटहरीसम्म स्पिकर हिँड्दै लाने हाम्रो प्लान छ। दोस्त हेटौडा गरेर रोक्ने हामीहरू। टेम्पो राइडर गुमान सिंहको पार्ट टाइम जब।
यसले यत्रो बेरसम्म हिँडेर आएर अहिले यहाँ आएर त्यो अरूलाई देखाउन गरिरहेको।
कति मेहनतले ल्याएको मैले तँलाई थाहा नै।
एकदम beautiful place, wow beautiful place. अब यहाँसम्म ल्याइदिएँ, अब ल्याएर आइज भाइ। अँ एकदम गरेँ छैन लाइफ चाहिँ। हाई बग्ले। गाइज हामी यो चितवन आएर सिटी ब्यान्क्वेटमा खाना आएको, खाना नै पाकेको छैन।
ल मेरो हान्दै म यहाँ बस्छु।
एकछिन, ए यो चुतिया हो, स्कुल भ्लग हेरे पनि अनसब्सक्राइब गरेर छोडिदिनु लास्टमा है।
यस्ता यस्ता चुतिया चुतिया साथीहरू छन् र यसले यहाँ फोटो खिच्दै भनेर हैरान पार्यो, म खिचिदिन्छु यसको।
कति राम्रो देखिन्छ नि म यार।
खाना नपाकेको हुँदाखेरि हामी यसो यहाँ साइडमा एउटा खोला रहेछ, त्यहाँ हेर्न जाँदैछौँ।
खोला चाहिँ एकदम रमाइलो छ। अब हामी केही समयपछि हाम्रो यो ग्रुप फोटो आउँछ त्यसमा।
खोला चाहिँ एकदम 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 रमाइलो छ होइन। अनि हामी चाहिँ यहाँ यस्तो फुङ्गाली फुङ्गाली हिँडिरहेछौँ होइन, खुट्टा सुट्टा पनि भागिन सक्छ, थाहा छैन, केही पनि थाहा छैन। र फेरि हाम्रो दाइलाई धेरै दिनपछि होइन, धेरै समयपछि फेरि हामी साथमा छौँ है।
एकदम म एकदम वाइल्ड झ्याप जस्तो भएको थियो नि त।
बब्बालाई बब्बाल खोला।
खड्के मैले बिर्सिन्छु, मेरो टुमलेट र गिलास त्यहाँ छ, सम्झाएँ।
ल
भिडियो खिचेर जाउँ।
र हाम्रा गाइजहरू चाहिँ अब खोलातर्फ लागिरहेछन्। गाईटुन्टे कहाँबाट त नि? बर्खामा त यहाँसम्म आउँछ होला है खोला है। यहाँ चाहिँ डुङ्गा चलिरहेको है। गाइज हामी यो चितवनको के अरे यो महोत्सवमा लाउने खेलकुदका सामानहरू बनाउने ठाउँमा छौँ र यहाँ एकदम गर्मी छ, एकदमै गर्मी छ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ खोला छ र यो ठाउँ एकदमै रमाइलो छ। र त्यहाँ अगाडि मेरो साथी जाँदैछ, त्यहाँ देख्नुभयो कि नै? एकदम एकदम रमाइलो छ। फेरि अब खाना आएको, खाना पाकेन, त्यही भएर एकैछिनलाई यहाँ यसो हेरौँ भनेर आएको। खाना खाएपछि फेरि भेटिन्छ। धन्यवाद।
हामीले लगभग यहाँ आएको 2 घन्टाभन्दा बेसी भइसक्यो, अझसम्म खाना रेडी भइसकेको छैन। खाना रेडी नभएको कारणले मान्छेले यहाँ यो खानाको कुपन समेत चबाएर खाइसक्न लागेका छन्। सबैजना खानाको पर्खाइमा।
के छ गडको
कति घन्टा चाहिँ
भाइ? लास्टै भोक लागेछ यार, खानै दिएनन् यार। हेर त कति बज्यो? 2:30 बजे 40 मिनट गएको छ यार, खानै दिएनन् यार।
कति बजेबाट अरे वेट गरेको?
त्यो यार कति 4:30 बजी उठाएको त्यसले मलाई, पिएमले सुत्नै दिएन।
हामीले लगभग
4:30 बजीबाट अहिलेसम्म खाना पनि दिएको छैनन् यार, बिरामी मान्छे।
कारणले मान्छेले यहाँ यो खानाको कुपन समेत
माया लाउँदै देखिन्छ है।
र भर्खरै हामीले सिटी ब्यान्क्वेटमा एक थाल भात खाएर आयौँ।
त्यसलाई लन्च भन्छ।
लन्च के भन्छ अरे?
लन्च।
हामीले लन्च खाएर आयौँ।
लन्च गरेर आयौँ हो।
ए लन्च गरेर आयौँ।
अँ अँ
दाइले सिकाउनु भयो मलाई होइन। हामी अहिले कता छौँ अरे पराजुली?
हामी अहिले चितवनमा छौँ, भर्खर हामी खाना खाएर हिँडेका छौँ।
अनि हाम्रो अब जर्नी कता हो?
जर्नी हाम्रो बर्दवास।
कहाँ अरे?
बर्दिवास।
यिनको कहाँ अरे?
बर्दिवास दोस्त, बर्दिया नेसनल पार्क।
यतै छोड्ने यिनलाई।
जोते भाइ जोते जोते काले भाइ।
अहिले घडीमा 7 बजेको छ। अँध्यारै अँध्यारो छ, केही पनि थाहा छैन। म यहाँ अँध्यारोमा भ्लगिङ गरिरहेको। हामी अब होटेलमा जाँदैछौँ। होटेलमा गइन्छ कि गइन्न थाहा छैन। राति 12 बजे पुगिन्छ भन्छ। अब होटेलमा गएपछि हामी आउनेछौँ। अँध्यारोमा केही पनि देखेको छैन, त्यसको लागि माफी मागौँ। धन्यवाद।
Short break at Rautahat. Sagar Paudel हजुर,
यताबाट कहाँ पुग्छ?
Even I don't know, we have to ask the local people.
Guys, we are in Rautahat.
ल यता रौ त टाढो कलर बसेर चिया खाएको
हामी चिया खाँदैछौँ यहाँ होइन।
ल यहाँ ल यहाँ फड्के पौडेल आउन पौडेल। अँ दाइ मैले मगाइदिएँ
अब हामी चिया खान्छौँ होइन, अनि त्यसपछि फेरि रवाना हुन्छौँ हामी आज।
त्यो त दाइ ह्यान्डसम छैन त नि।
अब होटेलमा 12 बजीसम्म पुगिन्छ होला। यहीँ 8 बज्यो,
अहिले कति बज्यो?
यहीँ 9 बज्यो, सुत्ने टाइम भइसक्यो।
मलाई पनि देखा। अँ ल चिया
चिया है, चिया चिया मात्रै हो है गाइस, चिया मात्रै हो, हेर्नु चिया हो।
हामी त्यस्तो केही खाँदैनौँ।
हामी अब होटलै गसी भेटौँ ल। भयो यतिखेर अपराह्न 9 बजेको छ र यो ब्युटिफुल सिन यहाँ देखाइरहेको छु तपाईँलाई। र यो एकदमै केही त क्याच चाहियो होला। Finally we are in Pukar hotel. रातिको 11 बजिसक्यो। अब बल्ल हामी के गर्छौँ, खाना खान्छौँ। अनि भोकले यहाँ यस्तो भइरह, सुत्ने कता हो ठेगानै छैन। रातिको 11 बजे हामी पुकार होटेलमा, रेस्टुरेन्ट हो कि होटेल अरे,
होटेल रेस्टुरेन्ट लज सबै।
रेस्टुरेन्ट लजमा हामी खाना खान लागिरहेका छौँ। र खाना खाइसकेपछि फेरि हामी अर्को होटेलमा सुत्न जाँदैछौँ। र आजको गुड नाइट।
उता के
ये लोग सब रिफ्यूजी है भाई, ये जा रही है किधर पता ही नहीं है, दिखते भी वैसे ही है।
खाना खाने बित्तिकै हिँडाउँछन् यार।
इन्होंने जिंदगी में इतना सामान पका नहीं हुआ था, लेकिन आज पकाए तो।
वहाँबाट नि भुटानको रेफ्युजीहरू आउँदैछ।
और ये जापानीज लड़की है भाई।
Feeling sad with 37
Bye bye Pukar hotel guest house.
हमें बचा लीजिए।
Ganesh Ganesh. Finally we are in Didi Bahini guest house. This is Didi Bahini के अरे यो गेस्ट हाउस हो कि होटेल हो? होटेल है। दिदी बहिनी होटेल एन्ड गेस्ट हाउस। सबै दिदीबहिनीहरू गेस्ट हाउसतर्फ लागिरहेका छन्। सबै दिदीबहिनी हुन् यिनी सबै। यो चाहिँ हाम्रो बेडरुम हो।